महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यसलाई बाँध गर्नु सक्नुपर्छ। अब हामी एउटा क्षेत्रीय सरकार अटोनोमी बडी छौँ, अटोनोमी बडीले पनि एउटा प्रोटेक्सन वाल दिन सकेन भने चाहिँ अटोनोमी बडी चाहिँ फ्याल्दा हुन्छ, लाजमर्दो कुरा हुन्छ है हामीलाई। डिजेसीको पालिमा हामीले देखेको, डिजेसीको पालि रहँदाखेरि यस्तो बाढी जाँदाखेरि हामी सानो हुँदाखेरि हामी स्वयं नै काम गरेको, आज यत्रो त खती हुँदाखेरि डिपार्टमेन्ट पनि भर्खर आउनु लाजमर्दो कुरा हो। यो त त्यतिखेर पुग्नुपर्ने थियो, विभाग पुगेर केही न केही आज काम गर्नुपर्ने अवस्था थियो, तर हामी जिटिए चाहिँ पक्का लाजमर्दो अवस्थामा पुग्दैछु। अब यो आज पनि यो दुधेमा चाहिँ कहीँ पनि बाँध भएन भने चाहिँ लु पक्कै जिटिए चाहिँ थोत्रै रहेछ भनेर बुझ्दा हुन्छ। यो त दुःखलाग्दो घटना हो। दुधेमा इमिडिएट चाहिँ यो दुई चारवटा इमर्जेन्सी पोइन्ट छ, त्यो क्षेत्रमा चाहिँ जिटिएले तुरन्तै नै बाँध मुखमा चाहिँ लगाइहाल्नुपर्छ। अब यो दुधेलाई हेला गरिरहेको छ सबै राजनीति सम्पूर्ण लिडरहरूले, दुधेलाई त्यो अवस्था दिएको छैन, दुधेलाई त्यो सोचेको छैन कि दुधेले गर्नु सक्छ, दुधेको जनतालाई विश्वास नगरेको अनुभव हुँदैछ। र रहने दुधेमा टेन्डर गरेर पनि टेन्डर क्यान्सल गरिदियो। अब पेपर क्वालिफाई भएर पनि काम गर्नुपर्ने हो भने सभासदहरूदेखि लिएर पञ्चायत प्रधान सधान सबै बसेर शिलान्यास भएको पूजा भएको पनि उनीहरूले फुटाएर काम भएन। किन हेला हुँदैछ दुधेलाई भन्ने शङ्का हो, यो प्रश्न छ। दुधेलाई धेरै लामो समयदेखि अब यस्तो हुँदैछ, किन हुँदैछ भन्ने कुरा हो। या त हामी त्यो जिटिए व्यवस्था नै त्यो सङ्कीर्ण जीर्ण अवस्थामा पुगिसकेको हो कि होइन, या जनगुनासोलाई समाधान गर्न नसक्ने अवस्थामा पुगेको हो कि, या त केही व्यक्तिहरूको निम्ति मात्रै जिटिए हो। यदि जिटिए सम्पूर्ण गोर्खा समुदायको निम्ति, सम्पूर्ण जातिको निम्ति, समग्र जनताको निम्ति हो भने चाहिँ बाँध हुनुपर्ने थियो। धेरै लामो समयदेखि दुधेले बिन्ती गरेको, सम्पूर्ण लिडरलाई बिन्ती गरेको थियो। तर अब आज यो समय इमर्जेन्सी सानसानो भए पनि बाँध लगाएर एटलिस्ट एउटा राहत दिनु सक्यो भने, साँच्चै गाउँवासीले एउटा आज राति पानी परिदियो भने एउटा सान्त्वना हुन्छ, नत्र भने चाहिँ दुधेवासी दुधेमा बसिसक्ने स्थिति चाहिँ छैन। किनभने जुन सिचुएसन दुधेले आज देखा परेको छ, साना नानीहरूदेखि लिएर ठुलो पानी परिरहेको, हावा आइरहेको, टिप्परमा लोड हुँदै थियो मान्छे, आफ्नो ज्यान बचाउन टिप्परमा त्यत्रो ठुलो ठुलो टिप्परमा चढी चढी मान्छे चौतिसको डाँडामा बसिरहेको स्थिति देखेको छ आज हामीले। हरेक मान्छेको मनमा डर थियो, अब दुधे तुर्यो भन्ने एउटा डरमा मान्छे थियो आज दुधे। यो चाहिँ नहोस् भनेर चाहिँ हामीले बार बार धेरै समयदेखि नै जिटिए प्रमुख कार्यपाल सबैलाई बिन्ती गरेको थियो, सबैलाई, कसैले नगरिदिएको गुनासो हो यो। त्यसको परिणामस्वरूप आज दुधेले धेरै दुःख पाएको छ। कसैको गाडी बगाएको छ, कसैको दोकानपात जलाएको बगाएको छ, कसैको घर बगाएको छ, गरी खाने सानसानो सानसानो रेस्टुरेन्टहरू भनौँ, होमस्टेहरू धेरै बगाएको कारण चाहिँ आज प्लस ठुलो कुरा, महत्त्वपूर्ण कुरा चाहिँ मिरिकको ब्रिज ड्यामेज भयो, जुन चाहिँले चाहिँ दुधेको व्यापारमा, दुधेमा व्यापार गर्ने होटल चलाउनेहरूलाई त्यही बाटोको माध्यमबाट चल्थ्यो भने आज त्यो अर्थव्यवस्थामा पनि दुधेलाई ड्यामेज पर्ने स्थिति भएको छ। यसको चाहिँ प्रमुख जिम्मा चाहिँ सम्पूर्ण जिटिएलाई नै जान्छ। यो यसको चाहिँ समाधान हुनैपर्छ। सम्पूर्ण गाउँवासीको चाहिँ, ग्रामीणवासीको चाहिँ ठुलो निवेदन छ यो। यो चाहिँ इमिडिएट नै हामी चाहन्छौँ कि यसको समाधान भए जाओस् भनेर।